गौतम बुद्ध नेपालमा जन्मेका हुन्, तैपनि हाम्रो सरकारको लाछीपनाले बेलायत, जापान, चाइना, कोरिया लगायतको विभिन्न तपाईँको सङ्ग्रहालयहरूमा, पाठ्यक्रमहरूमा अहिले पनि गौतम बुद्ध इन्डियामै जन्मेको भन्ने छ। देशमा राजतन्त्र गइसकेपछिका दिनहरूमा भक्तपुर र तपाईँको पाटन बराबरको भूमि मित्र राष्ट्र भारतले खाइसक्यो। भारतको भात खाएर, भारतको तपाईँको बसेर 17,000 मारेर अहिले 17 खर्बको तपाईँको धनी हुने बाहेक के काम गर्यो उसले? इन्डियाको विदेश सचिव आइसकेपछि यो नागरिकताको जुन टेबल मुनिबाट किन तपाईँको वितरण गरिन्छ? किन दिनुहोस् न तपाईँहरूले सिधै तागत छ भने सिक्किमलाई जसरी तपाईँले दिनुहोस्, तपाईँको मित्र राष्ट्रलाई तपाईँ गुण तिर्नुहोस्, होइन भनेदेखि हेर्नुहोस् यी भ्रष्टाचारीहरूलाई तपाईँको अङ्गेरीको बुट्टामा, भोगटेको बुट्टामा, पिपलको फेदमा बाँधेर लात ठोकेर तपाईँको यो पैसा उसिल्ने दिन आउनेछ। पृथ्वीनारायण शाह नबोल्नुहोस्, तपाईँको चाहिँ लेनिन र माओ स्टालिनको फोटो झुन्ड्याएर देश खर्लम्म खाएर यिनीहरूलाई लाज हुन्छ। पृथ्वीनारायण शाह तिनले लेनिन र माओले नेपालमा के गरे?
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
तपाईँको संसारको तारा उहाँ नेपालमा जन्मेको हो र उहाँको जन्मदिनको उपलक्ष्यमा सबैलाई म शुभकामना दिन चाहन्छु। गौतम बुद्ध नेपालमा जन्मेका हुन्, तैपनि हाम्रो सरकारको लाछीपनाले बेलायत, जापान, चाइना, कोरिया लगायतको विभिन्न तपाईँको सङ्ग्रहालयहरूमा, पाठ्यक्रमहरूमा अहिले पनि गौतम बुद्ध इन्डियामै जन्मेको भन्ने छ। त्यो भएको हुनाले यो पनि मेरो आवाज सुनियोस्। र मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, यो कार्यक्रम कसले चलायो, कसको पैसाले चल्यो, यसको तपाईँको अगुवा को हो, यो कुरामा हामी झिना मसिना कुरामा नलागौँ। हो, मलाई थाहा छ। आज पनि अर्को एउटा कार्यक्रम भएको थियो, मातृभूमि नेपालको लागि मातृभूमि भन्ने कार्यक्रम। हेर्नुहोस्, यस्तो हुनुपर्छ। जबसम्म सुरेन्द्र केसी लगायतले, के अरे सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी लगायतले नेपालको भ्रष्टाचारको विरुद्धमा कुरा गर्छन् भने, नागरिकताको विरुद्धमा कुरा गर्छन् भने, सीमाको विरुद्धमा कुरा गर्छन् भने छोडिदिनुहोस्। तपाईँको चोरले चोरेको धन रहेछ भने पनि लगाउन दिनुहोस्, यसमा पिर नगर्नुहोस्। जबसम्म उहाँले फेरि तपाईँको कसैको कठपुतली भएर तपाईँको देशको विरुद्ध काम गर्नुहुन्छ भने हामी जुत्ताको माला लगाइदिनेछौँ, कालो मोसो दलिनेछौँ। हेर्नुहोस्, यहाँ मैले थाहा पाइसकेँ तपाईँको जुटाउने भन्दा फुटाउनेहरू कति कति, मलाई कति धेरै फोन आउँछ, मलाई लाज लाग्छ। हेर्नुहोस्, हामीलाई एनजिओ आइएनजिओहरूले हामी चारजनाको मित्रता बढाउन दिँदो रहन्छ। हेर्नुहोस्, म त एउटा सिपाही हुँ, पूर्व सिपाही हुँ, मलाई अचम्म लाग्छ। यो कार्यक्रममा जा, यो कार्यक्रममा नजा, यो जा, ऊ जा, त्यो जा, अचम्म लाग्छ। अब कसले बोल्ने त? हामी कर्मचारीले बोल्न नहुने, भुपु कर्मचारीले, तपाईँको राजनीतिक पार्टीका कोही बोल्न नहुने भन्दा यो देश कसले बचाउने त? अब हेर्नुहोस्, अब यहाँनिर म के भन्छु भन्दाखेरि उहाँले सुरक्षाको कुरा गर्नुभयो, के सुरक्षाका कुरा गर्नुहुन्छ तपाईँहरू? हामी के सुरक्षाको कुरा गर्ने? हेर्नुहोस्, यो देशमा राजतन्त्र गइसकेपछिका दिनहरूमा भक्तपुर र तपाईँको पाटन बराबरको भूमि मित्र राष्ट्र भारतले खाइसक्यो। यसमा तपाईँको चाहिँ यो बेचिएको हो। मेरा तपाईँका राजनीतिक दलहरू त्यही हुर्काइएका हुन्। तपाईँको कम्युनिस्टका कुरा गर्नुहोस्, माओवादीका कुरा गर्नुहोस्, काङ्ग्रेसका कुरा गर्नुहोस्, त्यहाँ ज्वाइँ पालियो। त्यो ज्वाइँ साहबहरूले अहिले उहाँहरूले एउटा गुण तिर्दैछन्। त्यो हाम्रो सिमाना दिन प्रतिदिन उता बुझाएर एक शब्द बोल्दैनन्, एक शब्द बोल्दैन। तपाईँले सुन्नुभएको छ न पूर्व माओवादी बोल्छ सुरुङ युद्ध भनेर, 1950को ट्रिटी भनेर आदि इत्यादि भारतको भनेर, भारतको भात खाएर, भारतको तपाईँको बसेर 17,000 मारेर अहिले 17 खर्बको तपाईँको धनी हुने बाहेक के काम गर्यो उसले? किन बोल्दैनन्? अनि मेरा देशका प्रधानमन्त्रीलाई यति कुरा भन्यो भने, राष्ट्र प्रमुखको विषयमा केही बोल्यो भने च्वस्स उहाँलाई चाहिँ धनुबाणले हान्छ। त्यो देशको सिमाना मिचिँदाखेरि, त्यो तपाईँको निर्मला पन्त तपाईँको मारिँदाखेरि, वाइट बढी खाँदाखेरि, हेर्नुहोस् प्रधानमन्त्रीको निवासदेखि लिएर अहिले नेपालभरिको लाखौँ तपाईँको करोडौँ तपाईँको रोपनी जग्गा खाइसकेछन् यिनीहरूले, यी दलालहरूले। देख्नु भएको छ अहिले पत्र पत्रिकामा। यिनीहरूलाई किन तपाईँको चित्त दुख्दैन? हेर्नुहोस्, यी मैले भनेका छु, यी खाना आएका, देश खाना आएकाहरू, छिचिमिराहरू, हेर्नुहोस्, एउटा बथान आउँछ, 3 वर्ष शासन चलाउँछ, घमराउनु माथिदेखि तलसम्मले खान्छ, क्वाप क्वाप क्वाप। अर्को पार्टीको नाममा आउँछ, त्यसले खान्छ जान्छ, अर्को पार्टी आउँछ खान्छ जान्छ। हेर्नुहोस्, मेरा देशका कर्मचारीहरू पिएचडी गरेकाले, मास्टर गरेकाले, कानुन पढेकाले यिनै भ्रष्टको तपाईँको बिल बनाइदिन्छन्, यिनै भ्रष्टको तपाईँको चाहिँ छोए फे मिलाइदिने तपाईँको बिचौलियाका काम गर्छन्। अनि भरे गरेर प्राय जसो फेरि यिनैका चाहिँ तपाईँको भ्रष्टाचार जोगाउनलाई अखितारमा पुग्छन्। अब देश कसले बचाउने त तपाईँहरू भन्नुहोस्। अब यहाँनिर तपाईँ हामीलाई बात लाग्छ, कसले राजावादी रे, योवादी रे, त्योवादी रे। हेर्नुहोस्, हामी नेपालवादी हौँ। ल भन्नुहोस्, एक सुक्का कसैको खाछ भने तपाईँ के कुरा गर्नुहुन्छ? हेर्नुहोस्, तपाईँको चाहिँ देशलाई विदेश बनाइन्छ तपाईँको विदेशीहरूको डिजाइनमा, छिमेकीको डिजाइनमा। यो जवाहरलाल नेहरूदेखि इन्दिरा गान्धीदेखि अहिलेसम्म, अस्ति श्याम शरण आए इन्डियाका पूर्व सचिव, नेपालका पूर्व राजदूत, त्योभन्दा पछाडि 2 दिन 3 दिनमा इन्डियाको विदेश सचिव आइसकेपछि यो नागरिकताको जुन टेबल मुनिबाट किन तपाईँको वितरण गरिन्छ? किन दिनुहोस् न तपाईँहरूले सिधै, तागत छ भने सिक्किमलाई जसरी तपाईँले दिनुहोस्, तपाईँको मित्र राष्ट्रलाई तपाईँ गुण तिर्नुहोस्। होइन भनेदेखि यो नाटक गरेर मित्रहरू दमाई कामी भन्छन्, सोकल्ड यो उसले संविधानले लेखेको छ, यी कुकर्मीहरूले छुवाछुत दलित रे के रे त्यो संविधानमा लेखेको कुरा हो यो भन्दा तपाईँका पुर्खाले, मेरा पुर्खाले तपाईँको नुन खोर्सानी र ढिँडो खाएर आर्जेको मुलुक तपाईँको बच्चाको मुलुक हो। यी प्रसादजीहरूले अहिले तपाईँको भेनेजुलाको कुरा निकालेर होली होली वाइन तपाईँको टाउकोमा अर्चन गरेर यस्ता तपाईँको भ्रष्टाचार हेर्नुहोस्, सरकारले स्वीकृति नदिकन 1 रुपियाँ खान पाउँदैनन् मेरा सरकार प्रमुखले, मन्त्रीले, सरकारको के अरे राष्ट्र प्रमुखले। कसरी खाइयो त्यो पैसा? पैसा लिएपछि अनि मन्त्री परिषदले निर्णय गराएर त्यो गर्न पाइन्छ? हेर्नुहोस्, अरू देशमा हो भने सिधै कारवाही हुन्छ, हेर्नुहोस् यो जेलमा पठाइन्छ। तर के गर्ने, तपाईँ हामी जस्तो मरेकाहरूले अब केही गर्न सक्दैनौँ। हेर्नुहोस्, यो कारणले गर्दाखेरि के सुरक्षाका कुरा गरौँ? जो राष्ट्रघातीहरूले सुरक्षा चलाउँछन्, देश चलाउँछन्, प्रधानमन्त्री हुन्छन्, विभिन्न मन्त्री हुन्छन्, जो भोट पाएका छैनन्, तपाईँका टिकेहरू अहिले मन्त्री भएर जे पाए त्यो, जे पाए त्यही बोल्छन् यिनीहरू। यिनीहरू चाहिँ के अरे अरिङ्गाल भएका छन्। हेर्नुहोस्, अघि भन्नु भइसक्यो, खोलो फर्कन्छ 12 वर्षमा। हेर्नुहोस्, यी भ्रष्टाचारीहरूलाई तपाईँको अङ्गेरीको बुट्टामा, भोगटेको बुट्टामा, पिपलको फेदमा बाँधेर लात ठोकेर तपाईँको यो पैसा उसिल्ने दिन आउनेछ। हेर्नुहोस्, हामी यो देशको लागि बोलिरहेका छौँ, यिनीहरू जे गरे पनि हुन्छ, जति खाए पनि हुन्छ। हामी कर्मचारीलाई के चाहिँ दिएको छ हेर्नुहोस् त, के चाहिँ दिएको छ बालवाला भन्नुहोस्, तपाईँहरूलाई के को दिएको छ हेर्नुहोस्। हो, मेरा प्रधानमन्त्रीजी, विभिन्न मन्त्रीजी, छिमेकीले तपाईँको खाएको ल, जङ्गबहादुरले गाडेको त्यो जङ्गे पिलर ल 10वटा खडा गर प्रधानमन्त्री, तपाईँको खुट्टा समातेर ढोकिदिन्छु। तिम्रा बाउको तागत छ भने, तागत छ भने 10वटा सीमा मात्रै गर, म खुट्टा ढोकिदिन्छु। होइन भने तपाईँ मेरा पुर्खाले आर्जेका यी शकुनीहरूले मेरो देश आजभन्दा भोलिभन्दा टुक्रा टुक्रा पारेर विदेशीलाई तपाईँले बुझाउँदा के तपाईँ हामी के गरौँ त? अब यहाँ यिनकै तपाईँको चाहिँ खुट्टामा गएर ढोगौँ त? हामीले बोल्न हुँदैन रे, कसले बोल्ने त अब यहाँ? हेर्नुहोस्, त्यो भएको हुनाले म भन्छु, हेर्नुहोस्, तपाईँ प्रहरी हुनुहुन्छ वर्दी नलाएको, तपाईँ सेना हुनुहुन्छ वर्दी नलाएको। हेर्नुहोस्, यो देश बचाउने उहिले पनि युनिफर्म नलगाएर 80 वर्ष हुँदाका माथिका उनीहरूको बुढा, 12 वर्ष उनीहरूको केटाकेटीहरूले बोडका धोते लङ्गौटी लाएर लडेर आर्जेको मुलुक हो। युनिफर्म त धेरै पछि आयो, सबै तपाईँको सिपाही थिए त्यतिखेर, सबै प्रहरी थिए, सबै त्यतिखेर, बुझ्नुहुन्छ। त्यो हामीले यो इतिहास नभुलौँ, त्यो आर्जिनी तपाईँको सन्तानलाई नभुलौँ। मित्रहरू, म भन्छु यी कुँवरहरू, बलभद्र कुँवर, अहिराम कुँवर, रामकृष्ण कुँवरका सन्तानहरू, तिनीहरू लडे। जङ्गबहादुरले पनि कुँवरसम्म लेखुन्जेल लड्यो। जब राणा भएपछि यिनीहरू शासक भए, तपाईँको राष्ट्रियता भुले यिनीहरूले। के यिनीहरू हेर्नुहोस्, अब यी थापाहरू, केहरू, तीहरू विषय नगरीका सन्तानहरू, तपाईँको पनि यसमा लगानी छ। मुसलमानहरू पृथ्वीनारायण शाहलाई तपाईँको बनारसबाट आएर तपाईँका पुर्खाले हतियार बनाइदिए, गोली बनाइदिए, हतियार तपाईँको चलाउन सिकाइदिए। तपाईँको लगानी एकदमै धेरै छ देशमा। हेर्नुहोस्, अहिले जातिको कुरा नगर्नुहोस्, म थेप्चे तपाईँ चुच्चेका कुरा नगर्नुहोस्। यी डलरवादीहरूले, यो युरोपियन युनियनका पैसा खानेहरू, कोरियनका पैसा खानेहरूले मेरा माथिदेखि तलसम्मका मन्त्रीदेखि प्रधानमन्त्री हेर्नुहोस्, देश खाए। मित्रहरू, तपाईँको ज्यान रहला, मेरो रहला नरहला, यो नेपाल रहनुपर्छ, यो नेपाल रहनुपर्छ। तपाईँ हामी पुर्खाको नासो हो यो, होइन भने यो देशमा तपाईँलाई मर्न पनि अधिकार छैन। हेर्नुहोस्, केही पात्रहरूले पैसा खाएर, हामीलाई थाहा छ यो कुराहरू। अन्तमा मेरो दुईटा अनुरोध छ यो सरकारलाई, यसले सक्छ भने स्वर्गीय कमरेड मदन भण्डारीको नाममा प्रतिष्ठान खोलेर होइन, यिनको हत्या कसले गर्यो आयोग गठन गरेर देखाउन्। अर्को कुरा, राजा वीरेन्द्रको हत्या कसले गर्यो ज्ञानेन्द्रको थाप्लोमा तपाईँको आक्षेप छुपाउने होइन, तागत छ भने गरेर देखाऊ। त्यो ज्ञानेन्द्र पनि त्यो पृथ्वीनारायण शाहको वंश हो, तपाईँ हाम्रो जस्तै यो देश बढाउने र बचाउनेमा तिनको पनि योगदान छ। हेर्नुहोस्, हामीले भुल्न हुँदैन। अर्को कुरा धर्म हेर्नुहोस्, मेरो देशको धर्म र संस्कृति बेचेर अहिले सभासद भएका छन्, प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएको छन्। हेर्नुहोस्, त्यो हाम्रो धर्म र संस्कृति संस्कार बेचेर हो। अहिले तपाईँ हामीहरू दास भएका छौँ। हेर्नुहोस्, यो पनि बचाउनु पर्छ। सबै धर्म तपाईँको पूज्य छन्, तर पैसा लिएर अर्काको धर्मको खेती गर्छन् भने जुत्ता पनि ठोक्नुपर्छ। हेर्नुहोस् यिनीहरूलाई। यो भन्दै अन्तमा मेरो आक्रोश छैन, मेरो अनुरोध हो। मभन्दा सिपालु तपाईँहरू हुनुहुन्छ यहाँ बस्नेहरू हो, तपाईँले यो फ्लोर पाउनु भएको छैन। यो देश, यो धर्म, यसलाई कन्ट्रिब्युट गर्ने संस्थाहरू हामीले बचाउनै पर्छ। हेर्नुहोस्, इतिहास पढौँ, इतिहास पढौँ। हेर्नुहोस्, पशुपतिनाथलाई नभुल्नुहोस्, तपाईँको गीतालाई नभुल्नुहोस्, तपाईँको रामायण महाभारतलाई नभुल्नुहोस्, पृथ्वीनारायण शाहलाई नभुल्नुहोस्। तपाईँको चाहिँ लेनिन र माओ स्टालिनको फोटो झुन्ड्याएर देश खर्लम्म खाएर यिनीहरूलाई लाज हुन्छ। पृथ्वीनारायण शाह, तिनले लेनिन र माओले नेपालमा के गरे? यिनका तागत छ, ल गरेर देखाउन यिनले तागत छ भन्दा यस्ता गुणकाराहरू यिनको चाहिँ तपाईँको यो हाम्रो बम होइन, गोली होइन, बारुद होइन, एउटा सुसूचित गर्ने एउटा मञ्च हो यो, एउटा चेतना फैलाउने मञ्च हो। कसैले त कालोलाई त कालो भनिदिनु पर्यो नि। अब यो झोलेहरूले भनेनन्। सबैभन्दा मलाई दुःख लाग्छ, हाम्रा झोला बोक्ने प्राज्ञ डाक्टर साहबहरू, प्रोफेसर साहबहरू, कर्मचारी त हेर्नुहोस् केही बाहेक यी त राष्ट्रघाती हुन्। हेर्नुहोस्, यिनीहरूले गर्दाखेरि नै स्थायी सत्ता बिग्रिँदाखेरि देश खत्तम हुन लाग्यो। अन्तमा फेरि पनि भन्छु, मेरो धर्म, मेरो राष्ट्र, मेरो संस्कार, मेरो नेपाल, जय नेपाल।